आज म हजुरहरूसँग हामी तपाई सबैको फेभरेट एकदमै स्वादिलो निउरो साग फ्राईको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि खानामा कति मिठो हुन्छ साथीहरू, यो त भन्नै पर्दैन। सो रेसिपीलाई अन्तिमसम्म नछुटाइकन हेरिदिनुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. So आजको एकदमै मिठो निउरो साग फ्राई गर्नको लागि मैले यहाँ एक मुठो जति निउरोको सागलाई राम्ररी केलाएर सफाले धोएर राखेकी छु। अब सागमा मिसाउनको लागि मैले दुईवटा मिडियम साइजको आलुको बोक्रा टाँसेर यसरी सानो सानो टुक्रामा हुने गरी काटेर रेडी पारेकी छु। अब हिट अन गरेर यहाँ म कढाईमा तोरीको तेल तताउँदैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ, तर साग चाहिँ नि स्पेसली तोरीको तेलमै एकदमै मिठो हुन्छ साथीहरू। तेल तातिसकेपछि आधी चम्चा जति जिरा, एउटा सुकेको रातो खुर्सानी, थोरै चप गरेको लहसुन, त्यसै गरी एउटा काटेको हरियो खुर्सानी राखेर एकैछिन मिडियम फ्लेममा सबै मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। मसलाहरू यत्तिको फुराइसकेपछि एउटा ठुलो साइजको प्याजलाई मसिनो पारी काटेर राख्ने। त्यसपछि प्याजलाई पनि एकदमै मजाले गोल्डन ब्राउन कलर आउने गरी फ्राई गर्ने। प्याज अब यत्तिको फ्राई भइसकेपछि म अब यसमा अघि काटेर राखेको आलु राख्दैछु। आलु राखे सँगसँगै म यसमा थोरै मोटो मोटो टुक्रामा हुने गरी एउटा ठुलो साइजको म टमाटर पनि राख्दैछु। अब सबैलाई राम्ररी मिक्स गर्ने साथीहरू, त्यसपछि छोपेर हाई फ्लेममा 2 मिनट जतिको लागि पकाउने। 2 मिनट जति हाई फ्लेममा पकाइसकेपछि अब ग्यासको फ्लेमलाई एकदमै लो गरेर बिर्को खोलेर चाहिने एकचोटि फेरि पनि सबैलाई राम्ररी चलाउने। यतिको चलाइसकेपछि अब हामीले यसमा जम्मै निउरोको सागलाई राख्ने। जम्मै साग कढाईमा राखिसकेपछि तुरुन्तै छोपेर कमसेकम 20 देखि 30 सेकेन्डको लागि छोडिदिने, जसले फुराएको मसलाको फ्लेभर सागमा आओस् भनेर। 20-30 सेकेन्ड पछि बिर्को खोलेर अब सबैलाई एकदमै राम्ररी मिक्स हुने गरी चलाउने। अब हामीले यसमा केही मसलाहरू राख्ने, जस्तै कि थोरै बेसार, त्यसै गरी आधी सानो चम्चा जति रातो धुलो खुर्सानी, त्यसै गरी म यसमा आधी सानो चम्चा जति जुन सुक्खा धनियाँ हुन्छ त्यसलाई खलमा क्रस गरेर राख्दैछु। यसरी यो साग एकदमै स्वादिलो बन्छ। त्यसपछि आधी चम्चा जति जिराको पाउडर, एकदमै थोरै यहाँमा कालो मरिचको धुलो र स्वादअनुसार नुन राख्दैछु। अब सबैलाई एकदमै राम्ररी मिक्स हुने गरी चलाउने। यसमा मैले जुन सुक्खा धनियाँलाई क्रस गरेर राखेकी छु नि साथीहरू, यसले यो साग यति फ्लेभरफुल बनेर तयार हुन्छ नि, छ भने पक्कै पनि क्रस गरेर राख्नुहोला, नत्र भने हजुरहरूले यसमा थोरै धनियाँ पाउडर नि राखे हुन्छ। अब सबैले राम्ररी मिक्स गर्ने र एकदमै लो फ्लेममा चाहिँ नि हामीले छोप्दै खोल्दै बेला बेलामा चलाउँदै कमसेकम 10 देखि 12 मिनटको लागि फ्राई गर्ने। यो सागमा हामीले पानी नराखिकन फ्राई गर्नेछौँ, त्यसैले एकदमै लो फ्लेममा फ्राई गर्ने। सो फाइनली साथीहरू, यहाँ मैले सागलाई एकदमै लो फ्लेममा चाहिँ नै पकाउँदै गरेको 12-15 मिनट जति भइसकेको छ। यहाँ साग हाम्रो एकदमै राम्ररी अब फ्राई भइसकेको छ साथीहरू। लो फ्लेममा यसकारण फ्राई गर्नलाई मैले भनेकी थिएँ किनभने यसमा हामीले थोरै पनि पानी राखेका छैनौँ। लो फ्लेममा फ्राई गर्यो भने आलु र साग एकदमै राम्ररी सफ्ट भएर फ्राई हुन्छ। सो फाइनली यहाँ हाम्रो खानाको लागि अब एकदमै छिट्टो मिठो र हेल्दी आलु र निउरो साग अब बनेर रेडी छ। यसरी बनाएको साग चाहिँ साथीहरू हामीले दाल भातसँग एज अ साइड डिस साथै रोटीसँग पनि खान सक्छौँ। रोटीसँग पनि यो एकदमै मिठो हुन्छ। सो साथीहरू, आज हजुरहरूलाई मैले निउरो सागको रेसिपी सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.